नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र प्रहरीबीच गोली हानाहान हुँदा भोजपुरमा दुईजनाले ज्यान गुमाएका छन्। सदरमुकामको हटिया लाइनमा भएको भिडन्तमा प्रहरी जवान सञ्जीव राई र विप्लव नेकपाका ओखलढुंगा इन्चार्ज निरकुमार राईले ज्यान गुमाए। उनी घुमुवा प्रहरी हुन्। प्रहरीकै सोम भट्टराई घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शनिबारे हाट नजिकै जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान राईलाई गोली हानेका थिए। छातीमा गोली लागेका उनको उपचारको क्रममा अस्पतालमा मृत्यु भयो।
विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो। त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाफी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ चाहिँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35 को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ।
हात हतियारसहित आएका विप्लव कार्यकर्ताले प्रहरीलाई निशाना लगाएपछि प्रहरीले पनि जवाफी फायरिङ खोल्यो। प्रहरीको गोली लागि विप्लव कार्यकर्ता निरकुमार ढले। उनको उपचारको क्रममा स्थानीय अस्पतालमै ज्यान गयो। हतियारसहित भोजपुरमा नयाँ मान्छे आएको सुराकी पाएको प्रहरीले उल्लेख्य सङ्ख्यामा प्रहरी परिचालन गरेको थियो। आफ्नो निगरानीका लागि परिचालन भएका प्रहरीलाई चिनेको विप्लव कार्यकर्ताले गोली प्रहार गर्दा अर्का प्रहरी सोम भट्टराईको पाखुरामा गोली लाग्यो।
प्रहरीले निरकुमार राईको साथबाट एक थान चाइनिज पिस्तोल, 6 राउन्ड गोली बरामद गरेको छ र एकजना प्रहरी पनि घाइते भएको अवस्था छ। प्रहरीले सुरक्षा सतर्कता उच्च अपनाएको छ। त्यस अनुरूपको प्रहरी परिचालन पनि छ।
सरकारले प्रतिबन्ध लगाएको विप्लव समूहसँगको भिडन्तमा प्रहरीले पनि ज्यान गुमाएको यो पहिलो घटना हो। घटना घटेपछि भोजपुरको सुरक्षा व्यवस्था कडा पारिएको छ। लामो समयको द्वन्द्व खेपेको मुलुक शान्ति प्रक्रियामा आइसकेपछि घटेको यो घटनाले आम नेपालीलाई एकपटक झकझक्याएको छ। यसको उचित निकास निकाल्न वर्तमान सरकार सक्षम हुनुपर्छ। देशलाई समृद्ध बनाउन द्वन्द्वहीन सहकार्य आवश्यक छ। सगरमाथा समाचारका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।